श्री वैकुण्ठनाथ दिव्यधाम चन्द्रागिरी 8 माता तीर्थमा बृहद रास्ट्रशान्ति कोटि हवन महायज्ञ एवं चन्द्रागिरी धार्मिक पर्यटन वर्ष महोत्सव 2076 आयोजना गर्ने भएको छ। फागुन 1 गतेदेखि 9 गते महाशिवरात्रिका दिनसम्म आयोजना हुने यस कोटि हवन महायज्ञ चन्द्रागिरी नगरमै पहिलो पटक आयोजना हुन लागेको हो। यस खालको धार्मिक उत्सव उक्त दिव्यधाम मन्दिरमा आयोजित अष्टोत्तर शत श्रीमद् भागवत सप्ताह महोत्सवको समापनका अवसरमा आयोजना गर्न लागि पत्रकार सम्मेलन गर्दै जानकारी गराइएको छ। सम्मेलनमा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले यस्ता खालका धार्मिक क्रियाकलापले नेपालको धार्मिक पर्यटकको संख्यामा वृद्धि हुने आशा व्यक्त गर्नुभयो।
धार्मिक आस्था र विश्वासलाई समेत प्रकट गर्नको निम्ति नेपालमा पर्यटकहरू आउने गर्छन्। त्यसमा धार्मिक पर्यटकहरूको स्थान पनि अत्यन्तै महत्त्वपूर्ण छ र अहिले नेपाल एउटा पूर्वीय सभ्यताको केन्द्र पनि हो, जहाँबाट हाम्रो सभ्यता सुरु भयो, त्यो सभ्यताको केन्द्र पनि नेपाल हो। साथै विश्वका दुईटा ठुला धार्मिक सम्प्रदायहरूको सङ्गम पनि नेपाल हो। एकातिर हिन्दू समुदाय, हिन्दू सम्प्रदायको महत्त्वपूर्ण केन्द्र नेपाल हो, जहाँ पशुपतिनाथ नेपालमा छ, जहाँ मुक्तिनाथ नेपालमा छ, दामोदर कुण्ड नेपालमा छ र अनेक खालका धार्मिक सांस्कृतिक केन्द्रहरू जो हिन्दू धर्मसँग नजिक रहेका छन्, ती सबै धार्मिक सांस्कृतिक केन्द्रहरू नेपालमा छन्। त अर्कोतिर ठुलो धार्मिक समुदाय बुद्धिस्ट समुदाय हो र त्यो समुदायको आस्थाको केन्द्र पनि नेपाल नै हो, जहाँ बुद्ध जन्मिनुभयो। लुम्बिनी हामीसँग छ, त्यस्तै नमोबुद्ध, त्यस्तै स्वयम्भू, बौद्धनाथ लगायतका धेरै धार्मिक सांस्कृतिक केन्द्रहरू जो बुद्ध धर्मसँग सम्बन्धित छन् त्यो हामीसँग छ। साथै नेपाल यस्तो एउटा अनुपम मुलुक हो जहाँ एउटै धार्मिक केन्द्रमा, सांस्कृतिक केन्द्रमा बहुधर्मका आस्था राख्ने मानिसहरूले आफ्नो पूजापाठ गर्छन्। तपाईँ पशुपतिनाथमा जानुभयो भने त्यहाँ हिन्दू धर्मको मात्रै सभ्यता भेट्नुहुन्न, त्यहाँ अरू धर्मको सभ्यताका पनि थुप्रै चित्रहरू तपाईँ देख्नुहुन्छ। तपाईँ हलेसी जानुभयो भने त्यहाँ हिन्दू बुद्धिस्ट सबैले एकसाथ पूजा गर्ने ठाउँहरू छन्, त्यस्तै अरू थुप्रै ठाउँहरू छन्। त्यसैले त्यो नेपालको विशेषता हो। त्यसकारण यहाँ कुनै पनि धर्ममा विश्वास गर्ने मानिसहरूले सहज ढङ्गले आवत जावत गर्न सक्छन्। उनीहरू पूर्वदेखि पश्चिमसम्मका धार्मिक सांस्कृतिक केन्द्रहरूमा सहज ढङ्गले जान सक्छन्। त्यसकारणले 2020 को सिलसिलामा हामीले धार्मिक पर्यटनलाई पनि एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा परिभाषित गरेका छौँ। हामीसँग जनकपुर छ, हामीसँग मुक्तिनाथ छ, हामीसँग दामोदर कुण्ड छ, हलेसी छ, चतारा धाम छ, पाथिभरा छ, त्यस्तै हामीसँग पशुपतिनाथ लगायतका, लुम्बिनी लगायतका धेरै धेरै ठाउँहरू जो धार्मिक र सांस्कृतिक हिसाबले महत्त्वपूर्ण छन् र यी केन्द्रहरूको व्यापक प्रचार प्रसार गरेर नै हामीले 2020मा बढीभन्दा बढी धार्मिक सांस्कृतिक पर्यटकहरूलाई नेपालमा भित्र्याउनु पर्नेछ।
त्यस्तै वरिष्ठ पत्रकार ऋषि धमलाले भिजिट वर्ष 2020लाई सफल पार्न सिङ्गो नेपाली सञ्चार जगतकै साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
सबैलाई थाहा छ गौतम बुद्ध र पशुपतिनाथ भनिसकेपछि धर्मको कुरा गर्दाखेरि विश्वका सबैभन्दा धेरै पर्यटक नेपालमा आउन सक्छ। किन भन्दा बुद्ध धर्म मान्नेहरू आज कति छन् विश्वमा, हिन्दू धर्म मान्नेहरू कति छन्, इसाई इस्लाम धर्म मान्नेहरू पनि कति छन्, ती सबैलाई नेपालमा लिएर आउँ र नेपालको धार्मिक संस्कृति रीतिरिवाज जुन छ, नेपालीहरूको आफ्नै किसिमको नेपालीको पहिचान, संस्कृतिप्रतिको आस्था, अटुलता छ, त्यसलाई अगाडि बढाउँ र यो महायज्ञ अनुकरणीय र उदाहरणीय हुनुपर्छ। म स्वामीजीलाई आग्रह गर्न चाहन्छु, सबै मिडियाले यस्तो नेपालको पर्यटन क्षेत्रको विकास र विस्तारको लागि, नेपाल भ्रमण वर्षलाई सफल पार्नको लागि तपाईँले चाल्नुभएका सबै कदममा हामी साथमा छौँ। नेपाली सञ्चारकर्मी तपाईँको साथमा छ। अब देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउनुपर्छ।
त्यस्तै बीच पण्डित डाक्टर रुद्रनाथ अधिकारीले भिजिट वर्ष 2020लाई सफल पार्ने हो भने धार्मिक पर्यटकलाई पनि प्राथमिकतामा राख्नुपर्ने विचार व्यक्त गर्दै धार्मिक आयोग गठन गरिनुपर्ने जोरदार माग राख्नु भएको थियो।
धार्मिक पर्यटन आन्तरिक तथा बाह्य धार्मिक पर्यटनको ठुलो भूमिका हुन्छ।
भन्ने कुरोमा हामी विश्वस्त थियौँ र छौँ। विधिको भित्र राख्नको लागि, परिधिभित्र राखेर यसलाई सञ्चालन गर्नको लागि एउटा धार्मिक आयोगको पनि अविलम्ब गठन गर्न आवश्यक छ भन्ने मैले यो जोरदार माग क्याबिनेटसम्म पुगोस् मन्त्रीजीको माध्यमबाट, यो पनि म अनुरोध गर्न चाहन्छु।
आयोजकका अनुसार 2074 फागुन महिनादेखि नेपालकै एकमात्र वैकुण्ठनाथ भगवानको मन्दिर प्राङ्गणमा उक्त संस्थाका प्रमुख संरक्षक श्री 1008 स्वामी भागवताचार्य महाराजज्यूको सत्सङ्कल्पमा सञ्चालन हुँदै आइरहेको 108 सप्ताहव्यापी अखण्ड श्रीमद् भागवत सप्ताह महोत्सवको पूर्णाहुति एवं पर्यटन भ्रमण वर्ष 2020 को पावन अवसरमा बृहत राष्ट्रशान्ति कोटि हवन महायज्ञ एवं चन्द्रागिरी धार्मिक पर्यटन वर्ष महोत्सव 2076 राष्ट्र, राष्ट्रियता, राष्ट्रवासी सबै प्राणीहरू एवं परम वैदिक सनातन धर्मको समृद्धिका साथै मानव कल्याण र नेपाल भ्रमण वर्ष 2020लाई प्रवर्धन गर्दै लाखौं पर्यटक भित्रै चन्द्रागिरी नगरपालिकालाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा स्थापना गर्न एवं सम्पूर्ण मनोवाञ्छित फल प्राप्तिका लागि यस महायज्ञको आयोजना गरिएको हो।